यो बङ्गुर कति किलो होला तेरो विचारमा?
2 किलो। हजुर।
सिटी स्वाट्टै लाउने यसलाई, अनि त्यहाँबाट छिटो। लासो फ्याफुल्ला, नमस्ते। आज चाहिँ म मेरो परिवारसँग एकदमै रमाइलो भिडियो लिएर आउनेछु है। सानो नातिसँग पनि है नाति, मिठो मिठो खानेकुराहरूसँग आउनेछौँ। किन ल्याएको त है झाङै? ल हेर्नु है, बोतलमा कस्तो राम्रो धनियाँ उम्रेर बलेछ। ल, जराहरू चाहिँ फ्याँकिरहेछ पानीमा। तामाङनी आमाको घरमा त यसरी नै फल्दो रहेछ। यो काँक्रोको अचार बनाउने, काँक्रोको अचार बनाउने। सुहान कता को छ बाहिर हेर्नु न।
लाम्चो लाम्चो हो।
अब डर परिसक्यो। ए, डढेको रहेछ। सिलाम। पकाइसकेँ मैले। अब म झ्वाइँ पार्छु ल।
यो चाहिँ बुट्टा बनाएको कि ससेजको। यसको बुट्टा चाहिँ ठ्याक्कै हेऱ्यो नि त्यस्तै।
प्लेटमा निकाल्नु न।
यस्तै लगाएको भनेर दुई टुक्रा पारेँ है। ओहो। ठुलो पिसमा जति हुन्छ नि, सानो पिसमा नहुने रहेछ नि। त्यसो गर्नु।
छुट्टिहाल्छ नि।
छुट्टिने रहेछ ठ्याक्कै। तिन पिस बनाउनु पर्थ्यो क्या है, दुई दुई पिस मात्रै बनाएँ।
ठिक छ, दुई पिस पनि ठिक छ।
यो चाहिँ
यो दुई नै गर्नु।
तिन बनाएको ठिक्क बनाएको छ। मैले दुई दुई मात्रै बनाएँ। हुन्छ, हुन्छ। दुई पिस त खानु सक्ला नि यो। धेरै पिस त खानु सक्दैन। राम्रो आउँछ। त्यसरी राम्रो आयो। चाहिँ दामी हुन्छ मासु। आउ! ड्याडी! आऊ यता। आऊ! अरू तरकारी के पकाउनु त, मासु मात्रै? मासु लगाइदिएँ मैले।
ए, मासु भाग्यो क्या?
झन्नै नि, झन्नै भाग्यो नि।
ए, भागी त। मासु भाग्यो है। मासु त भाग्छ त, के हो? बुङ्गुर जिउँदैछ कि क्या?
अब
हेलो, एकजना खान सुरु गरिसकेको छ, एकजना।
हेलो, हाई। चाहिँ तामाङ नेवार बुढो।
आज चाहिँ मेरो श्रीमानलाई लिएर आएको छु, जेठो छोरालाई लिएर आएको छु।
लासो।
लासो। अनि आज चाहिँ हामी खानासाना सबै थोक लिएर आएछौँ, हेर्नु होला। धन्यवाद। लु, खान खान सुरु गर्नु। ल, चेस।
चेस गरौँ।
चेस गर्नु।
अनि यो
भोकै लागिसक्यो ड्याडीलाई अरू।
ड्याङ। ड्याङ। ओहो।
आफ्नो त अलग्गै राख्छु है।
ठन्डी रहर म हो। अब भात चाहिँ हाम्रो यो
हाम्रो चाहिँ एउटै थालमा चल्छ है। यो चाहिँ
लगाएर।
भियतनामी स्टाइल है।
लगाऊ, लगाऊ।
हाल्दैन न त तपाईँले।
लगाएर खाऊ।
भियतनामी स्टाइल। ल। अनि अचार।
थाप्नु।
अचार हाल बाबु, दाल पनि हालौँ, अनि खानु।
यति ल्याउनु, यति ल्याउनु।
ल।
खै तपाईँलाई?
खानु।
खानु, खानु।
दाल? मासु भयो भने दाल कसले खाने अरू?
दामी।
ठिक छ?
Thank you.
अचार ठिक छ? खान?
अँ, खाने हो।
बङ्गुरको मासुमा पल्किने।
मिठो छ?
मिठो।
अचार पनि मिठो भएछ है। बङ्गुरको मासु त साह्रो मिठो भयो। काका चाहिँ?
ठिक छ।
साह्रै मिठो भएछ।
अलि माथि राखेर खानु न, फेरि नदेखेला अहिले।
लगाएर खाने।
चिसो पानी। पानी खाने भइहाल्छ।
पानी पर्दैन। जुस छ। कोक।
कोक हुँदा हुँदै के हो? पानी। अरे।
ओके, मासु राखेर खा त। किनभने खाना राखेर
मेरो सक्यो फेरि। थपे थपे।
म चाहिँ रातो मासु खान्छु है एउटा। तपाईँ लगेर खानु।
ल।
खाना लगाऊ, खाना। खाना लगाएर खा, फटाफट खाना लगाएर खा। नै, आज चाहिँ त्यति रमाइलो चाहिँ भएन है, किन रमाइलो नभएको थाहा छैन।
ठिक छ, भोक लागिरहेको, कस्तो रमाइलो।
रमाइलो भयो त।
ए, हो र, त्यसो हो। हाम्रो घरमा चाहिँ जुठो चल्छ है सबैजनालाई।
जुठो चल्नु पनि हो।
चलाउनै पऱ्यो त यहाँ फेरि, जुठो खानु नआउने फेरि भोकै भोकै बस्नुपर्छ।
के हो र? जुठो खानु भने त भोकै बस्नुपर्छ।
छोराछोरी बुढाबुढीको जुठो नखाएको अरे।
अचार लगाएर खानु, मासु लगाएर खानु, ऊ ससेज पनि खानु।
विङ्स के हो? यस।
यसले चाहिँ लिएन कि मासु ल।
दुईचोटि खाइसकेँ म, दुई पिस खाइसकेँ, एकैछिनमा बिस्तारै खानु।
खाउनु होला।
ओके।
अचार पनि दामी भएछ।
बस्यो न।
ओके।
म चाहिँ तामाङ आमाको बुढो। कस्तो लाग्यो तपाईँहरू?
चिन्डे कस्तो लाग्यो?
चिन्डे रे कस्तो लाग्यो रे? म चाहिँ मेरो परिवारको सबैभन्दा होचो व्यक्ति है।
दामी।
अस्ति मैले कान्छो छोरा र कान्छी बुहारी लिएर आएको थिएँ। अब जेठो
के भन्नला मैले बुझिसकेँ।
अब जेठो छोरा पनि बुहारी ल्याएपछि चट्ट बुहारी लिएर म बिचमा बसेर आउँछु है।
जेठो छोरो किन पछि भनेर कमेन्ट गर्नु होला।
भात लगाएर खा भात।
यो चाहिँ हाम्रो बेलुकाको खाना हो है त गाइस।
आयो, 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 केटा आयो, आयो।
खुर्सानी पिरो भएन नि।
ग्रेभी चाहिँ केले तान्ने त यो ग्रेभी?
ग्रेभी त
खुर्सानी यहाँ थियो त।
उहाँ छ नि खुर्सानी, हेर्नु त।
पिरो भएन। पिरो।
खाना हाल्नु खानु तपाईँ।
पिरो छैन।
खै, मलाई त खाना त पुगेको जस्तो हो कि यो खाउँ कि जस्तो लाग्यो एउटा।
खानु।
यो चाहिँ खान्छ होला है, सानो चाहिँ।
ठुलै खानु।
ठुलो नखाने। मलाई मेरो पेटमा अलिक समस्या भइरहेको छ कि यहाँ। किन झरेको? म त खान्छु है।
अचार थपेर खानु।
अचार चाहिँ मिठो भयो। अचारमा पनि दालमा जस्तै रस भएको छ, के दाल छैन। यो दाल त देखाउने मात्रै हो। खाना पुगेन भने थप्थे, खाना लगाएर खानु।
ओके।
दामी छ है। मासु मात्रै जोड गरेर त।
खानु।
मासु पनि खा। ससेज पनि खानु।
खाँदिनँ।
खाना अझै हाल्नु। खै अट्ने ठाउँ छैन तेरो भने। खाइसक्नु भने त्यहाँदेखि फेरि लगाउनु है। के ग्रेभी खान्थ्यो होला, यसले त खान्छ। ग्रेभी एउटा उसले एउटा खान्छस् यो।
नाइस, मेरो अलरेडी छ कि, अहिले एकैछिनमा खान्छु कि। तपाईँ खानु न, तपाईँ कुन खाने भन्नु न।
यो खान्छु। ससेज पनि खानु।
कहाँबाट दुइटा चम्ची आयो? ससेज पनि दामी छ है।
यो ससेज चाहिँ बुट्टा चाहिँ सल्लाहको के अरे?
हाम्रो भाषामा घोगा, सल्लाहको घोगा।
सल्लाहको घोगा फल्छ क्या यस्तै, तर त्यो भित्र चाहिँ गुदी हुन्छ।
बिउ।
खान्छ साला।
अरे बा।
नेपाली भाषा प्रष्ट घोगा।
ल बा।
यो रस।
बा, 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 धेरै अमिलो हुन्छ। तर ठिक्क भएछ।
अनि यतै बस्न, यतै बस।
हस्।
तपाईँलाई खाना। अप्ठ्यारो भयो बस्नु।
ठिक छ, एकदम। ठ्याक्कै यो अमिलोले चिल्लो पनि काटिराख्यो क्या।
काटिदिउँ, च्यादिउँ।
मासु एक पिस।
नखानु। पुग्छ।
यो खानु न, तपाईँलाई यो मन पर्छ।
ना, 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 ना। इनफ।
उता खानु।
इनफ।
बढी भयो।
तँलाई एक पिस।
अरे मम, पुग्यो हजुर।
यहाँ हेर त, वा कस्तो मिठो छ। मिठो छ कि छैन?
मिठो छ एकदम, तर पुगिसक्यो।
नखानेले चाहिँ एक थप्पड खाने। यो नखानेले चाहिँ, जसले खाँदैन नि।
म त नखाने।
जसले खाँदैन नि त्यसलाई चाहिँ एक थप्पड।
अब त बढी भइसक्यो, बढी थप्पडै खाने।
ससेज खाने त एउटा।
तर एउटा ससेज अझै खाइदिउँ जस्तो लाग्यो।
खानु, खानु। तपाईँको लागि यो बनाइदिउँ।
तपाईँको लागि त बनाइदिएको।
Thank you.
Okay, के भन्नु छ?
लासो फ्याफुल्ला, नमस्ते सबैजनालाई। तपाईँहरूले भन्नुभएको थियो, कतिजनाले चाहिँ बुढोलाई पनि लिएर आउनु, छोराहरूलाई पनि लिएर आउनु भन्नुभएको थियो है।
म चाहिँ बुढो।
म आज चाहिँ बुढो र जेठो छोरोसँग आएको छु। ल, तपाईँहरू केही भन्ने कि?
के नभन्ने, एकदम मिठो छ। धन्यवाद तामाङनी आमालाई स्वागत गर्नुभएको लागि।
हेरिदिनुहोस् है, सेयर गरिदिनु सबैले।
सब्सक्राइब गरिदिनुहोस्।
लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्।
ल, धन्यवाद।
मेरो मम्मीको
धेरै माया गरिदिनुहोस्।
तामाङनी आमावाला च्यानल। अरू केही भन्नुपर्छ?
तपाईँले हेरिदिनु भयो, धन्यवाद।